बालेन अब काठमाडौँ महानगरमा नितान्त एक्लो, प्रहरी प्रमुख राजु पाण्डे यसरी निलम्बित भए। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले महानगर प्रहरी बलका प्रमुख एसएसपी राजु पाण्डेलाई 6 महिनाको लागि निलम्बन गरेको खबर छ। पाण्डेलाई दिएको निलम्बन पत्रमा उनी स्वयं हुलहुज्जत र हातपातमा संलग्न रहेको हुनाले उनलाई निलम्बन गरिएको भनेर लेखिएको छ। त्यस्तै पाण्डेका विषयमा छानबिन गर्न समिति गठन हुने र उक्त समितिलाई छानबिनमा बाधा नहोस् भनेर बढीमा 6 महिनाको लागि निलम्बन गरिएको भनेर पनि उल्लेख गरिएको छ। निलम्बन पत्र प्राप्त गरेपछि पाण्डेले प्रतिक्रिया दिँदै महानगर प्रमुख बालेन शाहको आदेश पालना गरेकै कारण आफूलाई निलम्बन गरिएको बताएका छन्। यसअघि केन्द्र सरकारले कुलमान घिसिङलाई हटाएकै शैलीमा नै काठमाडौँ महानगर प्रहरी बलका प्रमुखलाई पनि हटाइएको हो। उनलाई हटाउनको लागि यसअघि गत जेठ 6 गते स्पष्टीकरण सोधिएको थियो। सो स्पष्टीकरणमा उनलाई महानगरका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईले आफ्नो कार्यालय प्रवेश गर्दै गर्दा अवरोध गरेको आरोप लगाएर स्पष्टीकरण सोधिएको थियो। पाण्डेले गत जेठ 12 गते गुरागाई समक्ष 7 बुँदे स्पष्टीकरण बुझाएका थिए। आफ्नो स्पष्टीकरणमा पाण्डेले मेयर बालेन्द्र शाहको आदेश पालना गरेको भनेर जवाफ दिएका थिए।
तर कर्मचारीहरू आफ्नो टेबलमा काम नगरेर चाहिँ सर्भिस डेलिभरी गर्नुपर्ने कर्मचारीहरू टेबलमा नबसेर भिडभाडका साथ त्यहाँ जम्मा भएको थिए। कारवाही त तिनीहरूलाई हुनुपर्छ।
मेयर बालेनले भ्रष्टाचारी भनेर सरुवा गर्न माग गरेका सरोज गुरागाईलाई केन्द्र सरकारले भने सरुवा गर्न इन्कार गरिरहेको छ। मेयरले हाजिर गर्न नदिएका गुरागाईले अहिले महानगरका वडाध्यक्ष र कर्मचारीहरूको सहयोगमा कार्यालय प्रवेश गरेर आफ्नो काम सम्हालिरहेका छन्। तर उनलाई मेयरले भने निरन्तर असहयोग गरिरहेका समाचारहरू आइरहेका छन्। यही टकरावको परिणामको रूपमा अहिले बालेनको सहयोगी भनेर चिनिएका पाण्डे निलम्बित भएका हुन्। रातोपाटीले लेखे अनुसार पाण्डेकी आमा यही शनिबार ब्रेन ह्यामरेज भएर शिक्षण अस्पतालमा उपचाररत रहेकी छिन्। यस्तो अवस्थामा पनि मानवीयताको समेत ख्याल नगरी आफूलाई निलम्बनको पत्र थमाइएको पाण्डेले गुनासा गरेका छन् भनेर समाचारमा लेखिएको छ। आमा जीवन मरणको सङ्घारमा हुनुहुन्छ, तर म अहिले पनि अफिसमै कार्यरत छु भन्दै। त्यस्तै उनले यहाँ शान्ति सुरक्षा कायम होस्, कुनै तोडफोड नहोस् भन्ने हिसाबले प्रमुखज्यूको आदेश पालना गर्दा निलम्बनमा परे भनेर पनि गुनासो गरेका छन्। पाण्डेले जेठ 20 गते मंगलबार दिउँसो अचानक निलम्बनको पत्र पाउँदा आफू स्तब्ध भएको पनि बताएका छन्। निलम्बनको बारेमा आफूले महानगर मेयरसँग छलफल गर्न पनि नपाएको भन्दै आफ्नो 3 वर्षीय कार्यकालमा जनताको विश्वासमा काम गरेको दावी पनि गरेका छन्। बाह्रखरी अनलाइनले निलम्बन पत्रको विवरण प्रकाशित गरेको छ, जसमा महानगरपालिका कार्यालय परिसर एवं प्रमुख प्रशासकीय अधिकृतको कार्यकक्षमा 2081 साल चैत्र 21 गतेका दिन घटेको अवाञ्छित एवं गैरकानूनी हुलहुज्जत र हातपातयुक्त घटना तपाईको प्रत्यक्ष संलग्नता र अगुवाईमा घटेको र सो अभियोगमा चलानी नम्बर 4023 को पत्र मार्फत तपाईसँग 7 बुँदे स्पष्टीकरण सोधिएकोमा स्पष्टीकरण विश्वासयोग्य र चित्तबुझ्दो नभएको हुँदा सो घटना सम्बन्धमा विस्तृतले जाँचबुझ गराई सत्य तथ्य पत्ता लगाउन काठमाडौँ महानगरपालिका महानगर प्रहरी ऐन 2080 को दफा 39 को उपदफा 4 बमोजिम एक जाँचबुझ समिति गठन गर्ने निर्णय गरेको छु। सो जाँचबुझ समितिको काममा अनुचित प्रभाव नपरोस् भन्नका खातिर तथा जाँचबुझका क्रममा आवश्यक पर्ने सूचना एवं प्रमाण कागज बुझ्ने कार्यमा सहजताका लागि ऐन दफा 39 को उपदफा 1 ले दिएको अधिकार प्रयोग गरी तपाईलाई आजकै मितिदेखि लागू हुने गरी जाँचबुझ समितिले आवश्यक जाँचबुझ गरी प्रतिवेदन पेश नगरेसम्म बढीमा 6 महिनाका लागि निलम्बन गरेको छु। यसरी बुझाइएको निलम्बन पत्रको बोधार्थमा महानगर प्रमुख बालेन शाह, उपप्रमुख सुनिता डंगोल र सबै विभागहरू, महानगर प्रहरी बल र सबै वडा कार्यालयहरू पनि उल्लेख गरिएको छ। गत 2079 सालको स्थानीय तहको निर्वाचनमा बालेन शाह निर्वाचित भए लगत्तै पाण्डेले महानगर प्रहरी बलको नेतृत्व सम्हाल्न थालेका थिए। त्यसअघिका महानगर प्रहरी बल प्रमुख धनपति सापकोटालाई हटाएर पाण्डेलाई 2079 सालको भदौमा प्रहरी प्रमुखको जिम्मेवारी दिएको थियो। बालेनको नजिकको सहयोगीका रूपमा चिनिएका पाण्डेलाई हटाउनुलाई पनि महानगरमा बालेनलाई एक्लाउने प्रधानमन्त्री केपी ओलीकै प्रयत्नको रूपमा पनि लिइएको छ। पाण्डे हटेपछि अहिले महानगर प्रहरी बलको निमित्त प्रमुखको जिम्मेवारी एसपी विष्णु जोशीलाई दिएको छ। 2050 सालमा नगर प्रहरी सेवामा प्रवेश गरेका राजु पाण्डे 2077 सालमा नगर प्रहरी नायब उपरीक्षकबाट नगर प्रहरी उपरीक्षकमा पदोन्नति भएका थिए।
2079 सालमा पाण्डे कार्य सम्पादन मूल्याङ्कन र वरीयताको आधारमा प्रहरी प्रमुखमा बढुवा भएका हुन्। त्यसबेला सिफारिस गरिएकामा 1 नम्बरमा पाण्डे थिए भने 2 नम्बरमा विष्णुप्रसाद जोशी रहेका थिए। त्यस्तै तेस्रो नम्बरमा दिनेश अर्यालको नाम सिफारिस भएको थियो। बालेनको कार्यकालको सुरुवातमा बढुवा भएर महानगर प्रहरी बलको नेतृत्व गरिरहेका र उनका हरेक अभियानमा साथ दिने गरेका पाण्डे अहिले निलम्बनमा परेपछि त्यसबेला बढुवाका लागि 2 नम्बरमा सिफारिस गरिएका जोशीले अब नेतृत्व सम्हालेका छन्। चाखलाग्दो कुरा त जोशी यसअघि एमालेबाट विजयी भएका मेयर विद्यासुन्दर शाक्य मेयर हुँदा पनि नगर प्रहरी प्रमुखको भूमिकामा काम गरेका अधिकारी हुन्। अहिले पाण्डेको निलम्बनसँगै महानगरमा बालेनका नजिकका सहयोगी कोही पनि बाँकी नरहेको बताइएको छ। उल्लेखनीय कुरा, यसरी महानगर प्रहरी प्रमुखलाई निलम्बन गर्नुको अघिल्लो दिन मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले म झोले हो भन्ने अभियान सुरु गरेका छन्। पार्टीको झोला बोकेका बाहेक सबैलाई घेराबन्दी गर्ने र झोलेहरूको मात्रै देश बनाउने अभियानको रूपमा ओली अघि बढेको संकेत अहिले महानगरमा पनि देखिएको छ। हुन पनि महानगरका सबै वडाध्यक्षहरू पार्टीको टिकटमा विजयी भएको हुनाले उनीहरू सबै आफ्नो पार्टीको झोले भएको दावी गर्छन् र जो पार्टीको निर्णयमा चल्ने गर्छन्। यसरी स्वतन्त्र रहेका बालेनलाई अहिले कसैले पनि साथ नदिने निश्चित भएको छ। हुन पनि बालेनले भ्रष्टाचारी भनेर खुल्लम खुल्ला आरोप लगाइरहेका प्रमुख प्रशासकीय अधिकृतसँग उनको सम्बन्ध राम्रो हुने त कुरै भएन। अनि केपी शर्मा ओलीको पार्टी नेकपा एमालेको टिकटमा विजयी भएकी उपमेयर सुनिता डंगोलसँग पनि उनको सम्बन्ध सुमधुर हुन सकेको छैन।
एमाले कसैको घर जलाउन सिकाउँदैन, कहीँ कतै लुटपाट गर्नका लागि युवा प्रयोग गर्दैन। एमाले युवालाई आफ्नो 10 नङ्ग्रा खियाएर राष्ट्रको लागि काम गर्नुपर्छ भनेर सदैव प्रेरित गरिरहन्छ। त्यसकारण मलाई एमाले मनपर्छ।
गुरागाईलाई नअटाई कार्यपालिका बैठक नबोलाउने अड्ती कसेका बालेनले समितिहरूबाट पनि सहयोग नपाएपछि उनले चारवटा समितिका संयोजकहरूको जिम्मेवारी हेरफेर गरेका थिए। तर पार्टीको टिकटमा विजयी भएका ती संयोजक मध्ये नेपाली कांग्रेस र नेकपा एमालेका 3 जना वडाध्यक्षहरूले जिम्मेवारी लिन इन्कार गरेको भन्दै एक पत्र सार्वजनिक गरेका थिए। सो बारेमा मैले यसअघि चर्चा पनि गरिसकेको छु। यसअघि मेयर बालेनले गुरागाईलाई कार्यालय प्रवेश गर्न नदिन नगर प्रहरी परिचालन गरेका थिए। प्रहरी प्रमुख राजु पाण्डेकै नेतृत्वमा गुरागाईलाई रोक्न खोजिएको भए पनि महानगरका कर्मचारी र जनप्रतिनिधिहरूले जबरजस्ती गुरागाईलाई कार्यकक्षको ढोका नै फोडेर हाजिर गराएका थिए। काठमाडौँ महानगरमा भएका 32वटा वडाहरू मध्ये अहिलेको सत्ता गठबन्धनका 30 जना वडाध्यक्षहरू रहेका छन्, जसमध्ये 18 जना नेपाली कांग्रेसका हुन् भने 11 जना नेकपा एमालेका हुन्। अर्का एकजना चाहिँ एमालेबाट टुक्रिएको पार्टी नेकपा एसबाट निर्वाचित सदस्य हुन् भने काठमाडौँ 16मा यसअघि नेपाली कांग्रेसका निर्वाचित वडाध्यक्ष मुकुन्द रिजालको असामयिक निधन भएपछि भएको उपनिर्वाचनमा एमाले र कांग्रेसलाई पछाडि पारेर रासोपाकी रोजिना श्रेष्ठ विजयी भएकी थिइन्। अहिले बालेनको समर्थन गर्नेमा तिनै रोजिना बाहेक अरू कोही पनि नभएको जस्तो देखिएको छ। यसरी महानगरमा एकजना पनि स्वतन्त्र वडाध्यक्ष छैनन्। अनि यीमध्ये सबैभन्दा स्वतन्त्र चाहिँ उपमेयर सुनिता डंगोल नै हुन्, किनकि उनले 2079 सालको चुनावमा सुरुमा उनले स्वतन्त्र उम्मेदवारी दिएकी थिइन्। पछि मात्र उनलाई नेकपा एमाले टिकट दिएपछि उनले एमाले पार्टी नै रोजेर चुनावमा होमिएकी थिइन्। अनि अहिले भने गत वैशाख 11 गते भ्रिकुटी मण्डपमा एमाले आयोजना गरेको एक कार्यक्रममा उनले बालेनलाई संकेत गर्दै स्टन्ट नगर्न चेतावनी दिएकी थिइन्। त्यसको साथसाथै आफू एमाले पार्टीप्रति वफादार रहेको पनि त्यहाँ स्वीकार गरेकी थिइन्। यसरी सर्वत्र पार्टीको झोला नबोक्नेहरूलाई एक्ल्याउँदै गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले देशमा झोलेतन्त्र स्थापित गर्न खोजेका हुन् त? के नेपाल झोलेहरूको मात्रै हो त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। यसरी चौतर्फी घेराबन्दी भोगेका बालेनको यो घेराबन्दीमा पर्नुको प्रमुख कारणको बारेमा चर्चा गरौं, महानगरको प्रमुख प्रशासकीय अधिकृतको बदमासीको बारेमा। पहिलाको महानगरको प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार र मेयर बालेन बीच निकै राम्रो सम्बन्ध थियो। राम्रो काम भइरहेको थियो। परियारले त्यसबेला सम्झौता विपरीत निर्माण भएको काठमाडौँ टावरको नक्सा पास गर्न इन्कार गरिदिएका थिए। अनि नक्सा पास नै नगरी भवन निर्माण गर्न सुरु गरेको भनेर मेयरले निर्मातालाई 5 लाख रुपियाँ जरिवाना समेत पनि गरेका थिए।
यो सबैको बीचमा केपी शर्मा ओली प्रधानमन्त्री हुने बित्तिकै उनले प्रदीप परियारलाई सरुवा गर्ने समय हुनु अगावै उनको सरुवा गरिदिए। त्यसपछि ओलीले आफ्नो अनुकूलको नयाँ प्रशासकीय अधिकृत पठाए। ओलीले पठाएका सरोज गुरागाईले महानगरमा पद बहाली गर्ने बित्तिकै काठमाडौँ टावरको नक्सा पास गरिदिए। यो कुरा थाहा पाउने बित्तिकै मेयर बालेन शाहलाई बदमासीको आशंका भयो र उनले त्यसमा हस्तक्षेप गरेर प्रशासकीय अधिकृत विरुद्ध समिति बनाएर अनुसन्धान थाले। त्यस्तै उनले पास गरेको नक्सालाई पनि अवैध घोषित गरेर सरकारलाई अर्को प्रशासकीय अधिकृत पठाउनको लागि पत्राचार गरे। यसरी पुस 5 गते प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि कारबाहीको सिफारिस गरेपछि महानगरले नयाँ अधिकृत पाएको छैन।
एउटा चाहिँ अनुसन्धानको दायरामा रहेको मान्छेलाई चाहिँ हाजिर गराउनु भएको छ नि, अनि भोलि उहाँलाई चाहिँ अख्तियारले पनि छानबिन गर्दैछ, मन्त्रालयले छानबिन गर्ला, भोलि उहाँ दोषी देखिनुभयो, जेल जानुभयो भने आजको जति पनि साझेदार हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ उहाँसँगै जेल जाने हो कि होइन, यो चाहिँ एक्का राख्नु।
महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई कर्मचारीहरूले उनको कार्यकक्षको ताला फोडेर प्रवेश गराएका हुन्। उपप्रमुख सुनिता डंगोल, वडाध्यक्ष तथा कार्यपालिकाका सदस्यहरूसहितको अनौपचारिक बैठकपछि उनीहरूले ताला फोडेर गुरागाईलाई कार्यकक्ष प्रवेश गराएका थिए। अनौपचारिक बैठकमा उपप्रमुख डंगोलले मेयर बालेनलाई कोठामा बसेर निर्देशन दिने नभएर कार्यालयमा आएर समस्या समाधानको लागि पहल गर्नुपर्ने सुझाव दिएकी थिइन्।
प्रमुख प्रशासकीय अधिकृतको विषय चाहिँ अब यो फाइलको विषय रहेन, अब फाइलमा के थियो कसो थियो भन्ने विषय चाहिँ अब जनताको माझमा गएको छ, अब जनताको निगरानीको विषय भयो।
तत्काल गर्नुपर्ने कुरालाई तत्कालै परिचालित हुनुपर्ने अवस्थालाई मध्यनजर गरेर परिचालित हुने हो। त्यस कारण हामी हाम्रो जिम्मेवारी र अनुशासन नियम मर्यादाभन्दा बाहिर कहिले काम गर्दैनौँ, गर्नु पनि गर्ने पनि।